आदरणीय दर्शकवृन्द नमस्कार। हामी फेरि आज समसामयिक कुराको अर्को एउटा एपिसोड लिएर उपस्थित भएका छौँ। मेरो कपुरी कबाट सञ्चालित समसामयिक कुरामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु र आज हामीसँग हुनुहुन्छ अतिथि संझना सापकोटा, जो यो क्यानबेरा नेपाली समाजमा एउटा सशक्त महिलाको भूमिकामा हुनुहुन्छ, जसले समाजका हरेक क्रियाकलापमा एउटा सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएको छ र अहिले पछिल्लो समयमा चाहिँ उहाँ आफ्नै एउटा व्यापार व्यवसायमा व्यस्त हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। उहाँ स्वागत छ संझना सापकोटा भाउजू यहाँलाई।
Thank you so much Vinayak बाबु अनि मेरो कपुरीको टिम, हजुरलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि।
हजुर हजुर हजुर
आज अब यो अवसर जुटेको छ, त्यसको लागि मनैदेखिको हृदयदेखिको धन्यवाद भन्न चाहन्छु।
हजुर, हस् हस्, धन्यवाद।
हजुर,
कस्तो चल्दैछ भाउजू जिन्दगी अस्ट्रेलियाको?
जिन्दगी अस्ट्रेलियाको भन्नुपर्दा एज युजल अरूहरूको जस्तो चलिरहेछ, अब हाम्रो पनि लगभग त्यस्तै त्यस्तै छ।
हजुर
त्यसमा अलिकति व्यस्तता अलिकति बढी हो कि जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर हजुर।
ठिकै छ भन्नुपर्छ ओभरअलमा।
त्यो अलिकति भएन भने फेरि हामीलाई त्यो गाह्रो पनि हुन्छ होइन, त्यही भने त्यही।
त्यही त हजुर।
अस्ट्रेलिया आउने चाहिँ तपाईँ अहिले जसरी यहाँ काम गरिरहनु भएको छ, जसरी यो लेभलमा पुगिरहनु भएको छ, अलिकति जोडौँ। हिजो तपाईँ अस्ट्रेलिया आउने मेसो चाहिँ कसरी मिल्यो हजुरको?
अस्ट्रेलिया आउने मेसो चाहिँ मेरो खास भन्नुपर्दा अब श्रीमान पहिला अस्ट्रेलिया आउनुभयो त्यस्तै 2003तिर।
हजुर
अनि त्यस पछाडि अब उहाँ आइसकेपछि अब पढाइ यताउता, अब त्यतिखेर हाम्रो बिहा चाहिँ भइसकेको थिएन, हाम्रो चाहिँ लभ म्यारिज होइन।
हजुर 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 हजुर।
अनि त्यसपछि सबै सकेर गइसकेपछि अब अन्त त कहाँ जाने त भन्दाखेरि अब अलिकति बेटर फ्युचर, अब आफ्नो करियर वाइज यहीँ सेटल भयो राम्रो हुँदा राम्रो हुन्छ कि भन्ने उहाँको पनि सल्लाह, अनि त्यसरी नै हो खास आएको चाहिँ।
अलिकति हजुरले ठ्याक्क जोडिहाल्नुभयो, हजुरको बिहाको कुरा सुनाउन एकचोटि, हजुरहरू कसरी कसरी भयो भनेर।
हाम्रो बिहा चाहिँ अब लभ म्यारिज हो। अनि हामी चाहिँ 6 क्लासदेखिको साथी, मेरो उहाँ श्रीमान र म 6 कक्षादेखिको साथी हो। अनि त्यसपछि अब साथी हुँदै गइयो, साथी हुँदा हुँदा पनि अब बेस्ट फ्रेन्ड भयो, एकदमै मिल्ने साथी भयौँ होइन। अनि त्यस पछाडि अब त्यो मेरो ध्यान यताउता अन्त कतै पनि गएन कि, अनि उहाँको पनि त्यस्तै भयो सायद, यो हाम्रो लेखेको थियो माथिबाट सबै कुरा जुटेरै आउँछ भन्छन् होइन। अनि त्यसपछि अब उहाँलाई एकअर्कालाई नै मन पराइयो। त्यसपछि त्यही सिलसिलामा उहाँ अब अस्ट्रेलिया आउनुभयो। अनि यहाँको पढाइ सकेर अब पर्मानेन्ट रेसिडेन्ट पिआरहरू सबै गरेर अनि त्यसपछि आएर अनि बिहा गर्नुभयो। त्यसरी चाहिँ हाम्रो बिहा चाहिँ त्यसरी भयो।
अलिकति त्यसमै थोरै जोडिहाल्न चाहेँ होइन। अब जस्तो चुलोमै आगो बल्नका लागि पनि अलिकति दाउरा ठोसठास गर्नै पर्छ, यो जिन्दगी चलाउन चाहिँ अलिकति ठासठुस हुन्छ कि हुँदैन भाउजू वैवाहिक जीवन?
हजुर हजुर। हाम्रो वैवाहिक जीवन चाहिँ साँच्चै भन्नुपर्दा सबैको आफ्नो लभ स्टोरी, वैवाहिक जीवन एउटा एकदम सुन्दर एउटा लभ स्टोरी हो, वैवाहिक जीवन हो होइन, सबैको राम्रो हुन्छ।
हा।
तर मलाई मेरो चाहिँ आफ्नो बेग्लै राम्रो लाग्छ, किनभनेदेखि हामी श्रीमान श्रीमती बिच त्यस्तो सायदै कमै होला हाम्रो झगडा भएको, फाइट परेको हुन्छ नि, ठासठुस परेको, मैले त्यति साह्रो फिलै गरेको छैन कि।
त्यो पनि
त्यो एकदम अचम्मै लाग्छ यो के हाम्रो खासै झगडा भन्ने नै हुँदै हुँदैन कि।
एउटा सुन्दर पक्ष हो भाउजू वैवाहिक जीवनको होइन।
हो हो, एकदम एकदमै
अब जति सक्छ मतलब मिल्न सक्नु भनेको त असाध्यै राम्रो होइन।
हो।
अहिले पछिल्लो समयमा हजुरलाई नै यही उसमै जोडिराखेँ मैले अलिकति।
हजुर
हामी नेपाली समुदायकै कुरा गर्दाखेरि चाहिँ नेपाली समुदायमा अहिले जति विवाहित भएर विदेश आउनुभएको छ, हामीले धेरै नराम्रा कुराहरू सुनिरहेछौँ होइन। जे होस् छिट्टै डिभोर्स हुने यस्तो चलनहरू चलिरहेछ।
हजुर हजुर, हो हो हो।
यसलाई अलिकति हजुरले आफ्नो एउटा अनुभव चाहिँ सेयर गरिदिनु न यो नयाँ पुस्तालाई।
म यो अहिले न्यू जेनेरेसनलाई चाहिँ मैले के भन्न चाहन्छु भनेदेखि नयाँ पुस्तालाई सबभन्दा ठुलो कुरो हुनुपर्ने भनेको एकअर्काप्रतिको अन्डरस्ट्यान्डिङ र अनि एउटा विश्वास पनि हो कि। एकअर्कालाई बुझ्न पर्यो, त्यहाँ विश्वास हुन पर्यो, लोयल हुन पर्यो कि। अब अहिलेको केसमा, यो डिभोर्सको केसमा मेरो आफ्नो एउटा नितान्त सोच है, यो बाहेक हुन पनि सक्छ, अब अरू के के कारण हुनसक्छ। तर यसो सरसर्ती हेर्दाखेरि अब यो के भयो भने केटा पक्ष पनि केटी पक्ष पनि दुईजना अब कमाउने पक्षमा दुईजना बराबर कमाउन थालिसकेपछि एक प्रकारको एउटा अहम हो कि त केटालाई पनि केटीलाई पनि। अब एउटा सानो इक्जाम्पल म के भन्न चाहन्छु भने हामी महिलाहरूले इन्कम नगर्दाखेरिको खण्डमा, हामीले नकमाउँदाको खण्डमा चाहिँ पुरुष पक्षले त तैँले कमाइनस् भनेर हामीलाई हेप्ने गर्ने दबाब दिने त्यो त प्रवृत्ति त हाम्रो छैन नि त। हामीले घर सम्हाल्ने, केटा मान्छेहरूले चाहिँ बाहिर सम्हाल्ने त्यो खालको एउटा हाम्रो परम्परा हुन्थ्यो भनेदेखि यसमा अलिकति लेडिजहरूलाई अहिले छुट दिएर आफू काम गरेर सक्षम भएर आफ्नो खुट्टामा उभिएर केही गर्न चाहन्छन् भने गर भन्दाखेरि हस्बेन्डको जति वाइफको पनि इन्कम भयो भनेर वाइफले चाहिँ त्यो कुरामा अहम घमण्ड देखाएर अनि म चाहिँ तिमीभन्दा के कम, म तँभन्दा के कम, मैले पनि गर्न सक्छु भनेर त्यो यदि घमण्डपन त्यहाँ आउँछ, त्यहाँ चाहिँ अहम आउँछ, एउटा मैपन भन्ने कुरा त्यो यदि आउँछ भनेदेखि डेफिनेटली त्यो त सहज स्वीकार्य पुरुषलाई पनि हुँदैन, किनकि त्यही ठाउँमा त पुरुषले कहिले पनि क्वेसन गरेको हुँदैन नि त। महिलालाई खानै दिएको हुन्छ, लाउनै दिएको हुन्छ, बस्नै दिएको हुन्छ, एकदम इज्जतका साथ उसलाई चाहिने गरगहनादेखि सबै कुरा पुऱ्याइदिएकै हुन्छ। महिलाले कमाउँदा त्यो काम पुरुषलाई किन गर्न सक्दैन? त्यतिखेर महिलामा किन घमण्ड आउँछ? म महिला भएर यो चाहिँ विरुद्धमा बोलिराखेको छु।
हामी थोरै जुन पुरुष प्रधान थियौँ, हामी अहिले थोरै अब महिला प्रधानतिर उभिन खोजिरहेको हो भनेको।
महिला हो कि जस्तो लाग्छ मलाई। यो अहिलेको न्यू जेनेरेसन देख्दाखेरि चाहिँ के कम भन्ने छ, हुन त महिलाहरूमा त्यस्तो कमी केही पनि छैन।
त्यही त अहिले।
महिला लेडिज होइन, they can do everything. त्यही भएर नै होला सायद के अरे पृथ्वी माता भनेको लेडिजले गर्न नसक्ने काम केही पनि छैन। न्युजिल्यान्डमा अब हाम्रो प्राइम मिनिस्टर हुनुहुन्छ, हाम्रो अस्ट्रेलियामा पनि जुलिया गिलार्ड प्राइम मिनिस्टर भएर जानुभएको छ होइन। अब कति धेरैजना हाम्रो लिडर्सहरू हुनुहुन्छ, लेडिजहरू गर्न नसक्ने भन्ने छैन। म आफै पनि अब क्यानबेरा नेप्लिज फुटबल क्लबमा चाहिँ एउटा कोअर्डिनेटरको भूमिका निभाएर 5-5 वर्षसम्म मैले लिड गरेको थिएँ। भनेको लाइक नथिङ is impossible. अनि लेडिजहरूमा चाहिँ एकदम के हुन्छ भनेदेखि मल्टिटास्किङ हुन्छ कि they can do everything from everywhere के, यता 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 चारतिरबाट गर्न सक्छन् जस्तो मलाई चाहिँ लाग्छ। तर भनिँदै गर्दा अहिलेको जेनेरेसनलाई चाहिँ कृपया एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्नु होइन। एउटा घर बिग्रियो भने दोस्रो पनि सक्सेस हुन्छ भन्नु सकिने। एकचोटि फुटेको सिसा जति पनि जोड्नुहोस् त्यहाँ सानो दाग हुन्छै हुन्छ कि। त्यो भएर चाहिँ त्यो हुनु अगाडि आफू अलिकति सचेत हुनु, अन्डरस्ट्यान्ड गर्नु, एकअर्कामा चाहिँ भरोसा गर्नु, विश्वास सबभन्दा ठुलो कुरा हो। र श्रीमान श्रीमती भनेको त एउटा एक रथको दुई पाङ्रा हो होइन।
हजुर, पक्कै पक्कै।
यो त हामी सबैले थाहा भएको कुरा, तर प्र्याक्टिकली हाम्रो यो अहिलेको जेनेरेसनमा युज भइरहेको छैन कि। हजुर,
भनेको हामी समग्रमा भन्दाखेरि अलिकति कमाउने जो जो भए पनि जे होस् एउटा श्रीमान श्रीमती भनेर एउटा अस्तित्व स्वीकारौँ, एकअर्कालाई सम्मान गरौँ भन्ने कुरो न होइन बाबु।
हो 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 हो, एक्ज्याक्टली।
हामी खासमा त्यही उसमा थियौँ।
त्यो स्वीकार्नको लागि नै श्रीमान श्रीमती भएको हो नि त।
हो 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 हो, एकदमै एकदमै हामी एउटा कुनै बन्धनमा बाँधिएर आएका हौँ।
एउटाको कमी एक्ज्याक्टली, एउटाको कमी अर्कोले पुरा गर्ने अनि अर्कोको कमी अर्कोले पुरा गर्ने, दुईतिरको कमी कमजोरी पुरा गरेर त अनि एउटा परिपक्व एउटा फ्यामिली, एउटा श्रीमान श्रीमती हुने हो नि त।
हो। हो हो हो।
हजुर
भाउजू, यो अब अलिकति हजुरलाई यो जे होस् सामान्यतया हजुरलाई देख्दाखेरि कुर्ता सुरुवाल साडी चोलोमा देखिरहेको भाउजू आज अलिकति प्रोफेसनल हुनुभएको छ भनेको मतलब व्यापारिक फर्ममा आउँदाखेरि आफ्नो एउटा प्रोफेसनलिजमको एउटा त्यो भएर आउनुभएको छ।
हजुर हजुर।
कस्तो चल्दैछ व्यापार व्यवसाय?
व्यापार व्यवसाय मेरो अहिले चाहिँ अब म खासै भन्नुपर्दा बल्ल जन्मेको हो यो इन्डस्ट्रीमा, बल्ल जन्मेको हो। अब बिस्तारै अब एक वर्ष पनि भएको छैन। एक वर्ष नहुँदै पनि मैले चाहिँ निकै व्यापार व्यवसायहरू पाएको छु। त्यसको फेरि एकदमै क्रेडिट श्रेय मेरो आफ्नो अब पहिल्यै अफिस भएको हुनाले पनि मेरो क्लाइन्टहरू मैले त्यहाँबाट धेरै सजिलोसँग मैले ह्यान्डल गर्न सकेँ, सजिलो भइरहेछ।
हजुर हजुर।
र मलाई चाहिँ अहिलेसम्म चाहिँ मलाई एकदम मैले पुग्ने काम पाइरहेको छु। मजाले अब दिनरात अब काम गरिराखेको छु, मिहिनेत गरिराखेको छु। व्यवसाय चाहिँ जे होस् अब मैले सोच्दाखेरि अब कसरी गरौँला त, यस्तो कम्पिटिसन छ, कसरी गर्ने होला, अगाडि कसरी बढ्ने होला भनेर अलिकति सुरुमा चाहिँ डर जस्तो भएको थियो। तर अहिले त्यो डर चाहिँ completely out of my mind, किनकि I'm like म चाहिँ अलिकति अगाडि नै बढिसकेँ जस्तो लाग्छ। बिजनेस पनि राम्रै छ।
प्रिय दर्शकवृन्द, हामीले त्यो कुरा सायद भन्न छुटायौँ होला। सम्झना भाउजू चाहिँ अहिले मोर्गेज व्यवसायमा आबद्ध हुनुहुन्छ। उहाँको आफ्नै मोर्गेज व्यवसाय छ।
हजुर
तपाईँहरूलाई पनि कुनै घरका कार सम्बन्धी हरेक यो फाइनेन्स सम्बन्धी सेवा चाहियो भने चाहिँ भाउजूलाई सम्पर्क गर्न सक्नुहुन्छ।
हजुर,
कतिको गाह्रो हुँदो रहेछ एउटा महिलाले घर बच्चा बच्ची अनि सबै हेरेर त्यस पछाडि व्यापार पनि सम्हाल्नका लागि चाहिँ कति गाह्रो छ?
यो एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले, मलाई एकदम चित्त बुझ्ने क्वेसन गर्नुभयो। यो एउटा लेडिजलाई घर अनि बच्चा अनि व्यापार अनि त्यसपछि पाहुना पाछा जति पनि हाम्रो सोसाइटीका छन् नि, अब हामी छौँ नि त, त्यो ह्यान्डल गर्नुको लागि really it's not that easy. अनि त्यसमाथि अन टप अफ हजुरलाई थाहा छ, सायद हजुरहरू कतिलाई थाहा होला नहोला, मैले भन्न चाहेँ, मेरो सानो बाबु चाहिँ अहिले चाहिँ उसको अटिजम स्पेक्ट्रम चाहिँ डायग्नोस गरेको छ होइन, एएसडीमा छ ऊ चाहिँ, उसलाई चाहिँ अटिजम छ। त्यो भएको हुनाले चाहिँ मैले अलिकति एक्स्ट्रा टाइम उसलाई पनि दिनुपर्ने हुन्छ। र मलाई यो सबै म्यानेज गर्नुको लागि साँच्चै भन्नुपर्दा गाह्रो चाहिँ गाह्रो नै हो, तर मैले के गर्छु भने nothing is impossible because impossible itself I am possible. म गर्न सक्छु, म गर्न सक्छु र त मलाई भगवान्ले यो अपर्च्युनिटी दिनुभयो। मैले अरू गर्न नसक्नेलाई त यो अवसरै पाउँदैनन् नि त जस्तो मलाई लाग्यो कि। अनि मैले मजाले एक्सेप्ट गरेँ मेरो छोरालाई पनि होइन। उसको अब जे होस् राम्रो छ, अहिले राम्रो भइरहेछ, तर बिजी व्यस्तताको हिसाबमा यो सबै कुरा म्यानेज गरेर हिँड्न चाहिँ सिरियसली भन्नुपर्दा it's not that easy. हजुर
मैले हजुरलाई यो क्वेसन सोधौँ कि नसोधौँ भन्ने दोधारमै थिएँ। यो अटिजमको कुरा हजुरले निकालिहाल्नु भयो।
हजुर हजुर
हजुरलाई यो समग्रमा कस्तो अनुभव रह्यो, यो कसरी अटिजमको अलिकति हाम्रो यो नेपाली समाजमा अहिले थुप्रै यो केसहरू आइरहेको छ होइन, हजुरको यही भिडियो मार्फत पनि अलिकति हुन्छ नि हजुरले जानेको कुराहरू, जुन कुराहरू चाहिँ उहाँहरूले पनि फलो गर्दा अथवा त्यस तपाईँलाई सुनेर केही उ गर्नुभयो भने मतलब सजिलो होस् भन्ने कुराहरू।
हजुर, हो हो हो, हजुर हजुर हजुर। त्यो thank you so much, यो क्वेसनको लागि पनि मैले हजुरलाई धेरै धन्यवाद भन्नै पर्छ। किनभनेदेखि अहिले नेपाली सोसाइटीमा के छ भनेदेखि अटिजमको रेसियो एकदमै बढेर आएको छ। त्यस्तै 38 38जनामा एकजनालाई चाहिँ अटिजमको त्यो चाहिँ सिम्टम्सहरू देखेको पाइएको छ भनेर रिसर्चले भनेको छ होइन। त्यो मैले पनि सर हेर्दाखेरि देखेको कुरा। र अटिजम डायग्नोज यदि हजुरहरूलाई त्यस्तो अटिजम हुने बच्चाहरूको सुरुमै हजुरहरूले थाहा पाउनुपर्ने कुरा के हुन्छ भने रिपिटेटिभली केही कामहरू गरिरहेको छ भनेदेखि होइन, अनि त्यसपछि कुनै साउन्डदेखि एलर्जी छ, कान थुनेर एकातिर दौडिन्छन् भनेदेखि, अनि बच्चाहरू चाहिँ यस्तो बच्चाहरू सोसियलाइज हुन खोज्दैन, उनीहरू एक्लै रमाउने हुन्छन्। जस्तै एउटा सानो एउटा गाडी लिएर एक्लै खेलेर बस्ने हुन्छन्। अनि कतिको के हुन्छ भने मेरो आफ्नो एक्सपिरियन्समा भन्नुपर्दा उसले चाहिँ एकदम गाडीहरू चाहिँ लाइन लगाएर राख्थ्यो कि, गाडीहरू लाइन लगाएर राख्ने, त्यही गाडीको व्हिल्समा मात्रै हेर्ने, त्यही मात्रै खेल्ने, जतिसुकै मान्छे आओस् उसलाई मतलबै हुन्थेन कि, त्यो खालको थियो। अनि अर्को भनेको के अरे एकदमै कलरसँग चाहिँ ऊ हुने कि, एकदम कलर एक चुजी हुने कि, एउटा मात्रै कलर जुन मलाई मन पऱ्यो भनेपछि त्यो कलर नै मलाई चाहियो चाहियो खालको, त्यो खालको चाहिँ त्यो चाहिँ अर्ली सिम्टम्सहरू हुन्छ होइन। अनि यदि अस्ट्रेलियामा हुनुहुन्छ भनेदेखि हजुरहरू सबैलाई मैले के भन्न चाहन्छु भनेदेखि हजुरहरू प्लिज स्पिक अप, हजुरहरूले भन्नुहोस्। यस्तो कुराहरू लुकाउनु भन्दा पनि समाजमा स्प्रेड गर्नाले हजुरहरूलाई नै सजिलो हुन्छ है। अनि प्लस हामी अस्ट्रेलियामा भइकन हामी एनडिआइएसको यति राम्रो सहयोग पाएको छौँ होइन, हामीले पाउँछौँ।
हजुर, हो हो।
हजुरले त्यो सुविधा पनि त लिन सक्नुहुन्छ नि त। यदि हजुरहरू बोल्नु भएन भनेदेखि त यो सुविधाबाट त वञ्चित हुनुहुन्छ। अनि आफ्नो बच्चालाई हामी सबै प्यारेन्ट्स भइसकेपछि हाम्रो कर्तव्य भनेको हाम्रो बच्चाहरूको फ्युचर हो नि त। अहिलेदेखि हामीले त्यो पोलिस गर्दै लग्यौँ भने त एट the and त उनीहरूको त लाइफ राम्रो हुन्छ नि त।
हो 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 हो।
त्यो कुरालाई चाहिँ हजुरहरूले चाहिँ नलुकाइदिनुहोस्, प्लिज भन्नुहोस्। मलाई चाहिँ कतिजनाले कन्ट्याक्ट गर्नुभयो, मैले टिकटक मार्फत मैले एउटा भिडियो बनाएको थिएँ, त्यसपछि मलाई धेरै फोन कल्सहरू आयो। कतिलाई त मैले मेरो घरै बोलाएर चाहिँ परामर्श दिने काम गरेँ। मेरो बाबुको थेरापिस्टलाई नै मैले रिक्वेस्ट गरेर उनीहरूसँगै राखेर उनीहरूलाई क्लास पनि दिन लगाएँ। अब त्यो सबै कुराहरू चाहिँ पोसिबल छ यदि हजुरहरू ओपन हुनुभयो भनेदेखि। अब हजुर के भन्न चाहनुहुन्न भने त कसैलाई थाहा नै हुँदैन नि त।
त्यही त भन्छन् नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै तपाईँहरू यस्तो देशमा हुनुहुन्छ कि यति यो देशमा हामीले अलिकति बोल्यौँ, जान्यौँ, गऱ्यौँ भने यति धेरै सुविधाहरू छन् कि होइन, त्यही माथि झन् यो अटिजमको बारेमा त झन् यति धेरै उयोहरू छन्।
तर त्यही भएर हो, एब्सोल्युटली, हो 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 हो
जे होस् तपाईँहरूको घरमा पनि त्यस्तो केही तपाईँहरूलाई अलिकति क्वेसन मार्क हो केही हो कि भन्ने छ भने चाहिँ कृपया जो छ आफ्नो नजिकको साथीभाइ सेयर गर्नुहोस् होइन।
हो हो, उहाँहरूले चाहिँ सेयर गर्नुहोस्। यदि हजुरहरूलाई त्यस्तो लाग्छ भनेदेखि प्लिज हजुर, म डक्टर पनि होइन, म मेडिकल फिल्डको पनि होइन, एज मदर एन्ड एक्सपिरियन्समा चाहिँ यदि मैले हजुरहरूलाई हेल्प गर्न सक्छु भने you can even contact me. हजुर
राम्रो कुरा, कसैले तपाईँहरूलाई त्यस्तो समस्या छ भने भनेर सहयोगको वचन दिइरहेको छ, यो हामी सबैको लागि राम्रो कुरा हो।
हजुर
धन्यवाद भाउजू यसको लागि। यो त्यही त मैले यो हजुरकै घर परिवारसँगै जोडेको थिएँ, हजुरले अटिजमको कुरा गर्नुभयो। अलिकति ज्ञानु सरतिर जान चाहेँ म होइन। हजुरको श्रीमान अलिकति अब एनआरएनए र सामाजिक क्षेत्रहरूमा पनि एउटा सक्रिय भएर हिँडिरहनु भएको छ होइन। अब सधैँ क्यामेरामा पनि हुनुहुन्न, कहिलेकाहीँ यस्ता कार्यक्रमहरूले बाहिर पनि जानुपर्ने हुन्छ।
हजुर हजुर हजुर
कतिको गाह्रो हुन्छ भाउजू यो भनेको राजनीति, घरमा कोही एउटा मान्छे राजनीति गर्ने अनि तपाईँलाई दुईवटा बाबु अनि एउटा फेरि अटिजम अनि तपाईँको व्यापार व्यवसाय फेरि घर सबै हेर्दा हेर्ने एउटा छोरी मान्छेको लागि यो कति सहज छ यो?
हजुर। यो क्वेसन चाहिँ साह्रै गाह्रो क्वेसन पनि हो र यो एकदम सोध्न पर्ने क्वेसन पनि हो।
हजुर।
साँच्चै भन्नुपर्दा अब उहाँ चाहिँ घरमा कहिले कहिले अब प्रायः जसो बाहिरै हुनुहुन्छ होइन, घर चाँडो आउँदाखेरि म चाहिँ सरप्राइज हुन्छु कि ओहो आज चाँडै आउनुभयो भने जस्तो हुन्छ कि होइन।
हजुर हजुर।
अनि एकदमै त्यो म्यानेज गर्नुको लागि गाह्रो नै हुन्छ कि कहिले कहिले चाहिँ। अब उहाँ कहिले कुन स्टेट गइरहनुहुन्छ, कहिले कुन स्टेट, अब कतिचोटि त नेपालै गइरहनुहुन्छ, नेपाल जाने आउने भइरहेको हुन्छ होइन। अनि प्लस घरमा भिजिटर्सहरू पनि त्यति नै मेरो घरमा खासै भन्नुपर्दा कहिले पनि खाली नै हुन्न। अब हिजो भर्खरै पनि एकजना नेपालबाट आउनुभएको थियो होइन, उहाँ पनि अब आउनुभयो, बस्नुभयो। अनि यस्तो फ्रेन्डली इन्भाइरोमेन्ट छ हाम्रो घरमा कि they all comfortable के। अनि म पनि I don't know मलाई कहाँबाट त्यो एनर्जी आउँछ, I have no idea है। त्यो भगवान्ले दिनुभएको एउटा शक्ति जस्तो लाग्छ मलाई।
यो थोरै तपाईँलाई कुरा काटिहालेँ, घरमा मान्छे कति कम्फर्टेबल हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ छोरो मान्छे भन्दा पनि सबै छोरी मान्छेकै हातको कुरा हो।
हजुर, त्यो हो।
घरको छोरी मान्छे जति सहज भइदिन्छन् पाहुना आउँदाखेरि पाहुनाहरूलाई चाहिँ त्यति सहिलो हुन्छ छोरा मान्छे भन्दा नि भन्छु म भाउजू होइन।
हो हो हो
तपाईँ आम महिलाहरू जसले होइन अस्ट्रेलियाको यस्तो यो बिजी व्यस्त लाइफमा होइन घरमा आउने पाहुनाहरूलाई जसले एकदम सहर्ष सम्मानपूर्वक घरमा स्वागत गरेर राम्रोसँग सम्मान गरेर पठाउनुहुन्छ, त्यो जस्तो आनन्द केही पनि लाग्दैन भाउजू होइन।
हो, त्यो
तपाईँहरू जस आम महिलाहरूलाई हामी यो धन्यवाद दिउँ यहाँ। तपाईँ स्पेसली तपाईँले आफ्नो कुरा गरिरहनु भएको छ, मैले थोरै जोडेँ मात्रै, ठिक छ हजुर, अगाडि भन्नु।
thank you, thank you. हजुर हजुर, त्यो अब घरमा आउँदाखेरि अब आजसम्म चाहिँ अब हाम्रो कुनै पनि कसैले पनि होइन, हजुरहरू सायद कति त हेर्नुभएको पनि छ, हेर्नुहुन्छ होला होइन, कसैले पनि त्यस्तो अनकम्फर्टेबल फिलै मैले आजसम्म पाएको छैन। जो पनि जानुहुन्छ एकदमै राम्रो घनिष्ठ मित्र भएर जानुहुन्छ कि त्यो जति गौरवको कुरा मलाई केही पनि लाग्दैन कि मैले कमाएको भनेको त्यही नै जस्तो लाग्छ कि अरू भन्ने कुरा त कसले लिएर आएको थियो र कमाएर होइन, मैले त हामीले कमाउने भनेको नि त्यही माया, सबैजनाको माया र आशीर्वाद नै हो कि।
आनन्द एकदमै एकदमै एकदमै। हो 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 हो। होइन, एकदमै एकदमै।
अनि त्यो चाहिँ अहिलेसम्म चाहिँ बरकरार छ भन्नु पऱ्यो।
यो सँगै हजुर जे होस् परिवार घरसँगै ज्ञानु सर हेर्दा हेर्दै पनि हजुर आफै पनि सामाजिक क्षेत्रमा एकदमै सक्रिय हुनुहुन्छ। के छ भोलिको योजनाहरू? सामाजिक क्षेत्रमा अलिकति अगाडि बढ्नुहुन्छ कि व्यापारतिर अगाडि बढ्नुहुन्छ? हजुरको दुईतिर छ अहिले भनेर अलिकति जोडिहालेँ हजुरलाई यो कुरा।
गाह्रो क्वेसन है यो चाहिँ गाह्रो क्वेसन। म चाहिँ अहिलेको केसमा चाहिँ म आफ्नो व्यापार बिजनेसलाई नै अगाडि बढाउने मेरो पक्ष, मेरो सोच चाहिँ त्यो छ। सामाजिक कार्य भन्नुपर्दा, सोसाइटीलाई भन्नुपर्दा चाहिँ मैले 2008देखि नै सेवा गर्दै आइरहेको, सायद यहाँ क्यानबेरा सबैलाई जानकारी नै छ। अब जोड्न चाहे सानो एउटा कुरा, 2008मा म क्यानबेरा आएँ। अब मेरो कति 16-17 वर्ष हुँदैछ अस्ट्रेलिया आएको, म सिधै क्यानबेरा नै आएको। आएदेखि नै मैले चाहिँ एएनएफएसमा चाहिँ हाम्रो मामाश्री हुनुहुन्थ्यो, मामा माइजूहरू एकदम त्यहाँ हुनुहुन्थ्यो। अनि त्यसपछि श्रीमान पनि त्यहीँ लाग्नुभयो। अनि सानै बच्चा बेलादेखि मेरो बुवा नेपाल रेड क्रस सोसाइटीमा आबद्ध हुनुहुन्थ्यो। अनि मैले सानै बेलादेखि सिकेको कुरा के भने सेवा नै धर्म हो भन्ने कुरा चाहिँ मेरो त्यो दिमागमा सधैँ त्यो परिरहेको थियो कि। अनि यता घरमा विवाह भएर गइसकेपछि नि बाबा मम्मीहरूको पनि सेवा नै धर्म हो भन्ने त्यो यति राम्रो त्यो कम्बिनेसन मिल्यो कि त्यो ब्रेनमा नै त्यही नै छ, शरीरमा नै त्यही छ, सेवा नै धर्म। अनि त्यस पछाडि चाहिँ आउने बित्तिकै अनि मलाई चाहिँ अब डान्सहरू नाच्न गाउन त्यो कलाकारिताप्रति चाहिँ मलाई चाहिँ हजुरहरूले देख्नु भएको छ होइन, मनपर्छ मलाई होइन, राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर अब त्यो चाहिँ मनपर्छ होइन।
हो हो, हामी देखिरहेको हुन्छौँ हजुरको डान्स, हजुरलाई एकदमै डान्स गरेर मनपर्छ हजुरलाई।
अनि 2008देखि नै मैले कन्ट्रिब्युट गर्दै आएँ अस्ट्रेलिया नेपाल फ्रेन्डसिप सोसाइटीलाई चाहिँ। म आउट अफ the executive टिममा बसेर मैले चाहिँ हरेक इभेन्टमा लाइक हजुरको मल्टिकल्चरल हुन्थ्यो, दसैँ हुन्थ्यो, तिहार हुन्थ्यो, देउसी भैलो के देउसी भैलो, तिज, कुनै पनि कुनै कलाकारहरू आउँदाखेरि कुनै पनि प्रोग्राममा म एकदमै एक्टिभली चाहिँ लागेको हो हेर्नुहोस् अब 2008देखि नै। अनि एउटा बेला यस्तो थियो, म हजुरलाई यो प्रसङ्ग जोड्दै गएको छु।
सुनौ।
त्यो बेलामा कस्तो थियो भने क्यानबेरामा त्यति धेरै पर्फर्म गर्ने लेडिजहरू हुनुहुन्थेन, भए पनि गर्न अब हुन्छ नि धेरै गऱ्यो नगरौँ भन्ने खालको हुनुहुन्थ्यो। यस्तो भएको थियो, मल्टिकल्चरल फेस्टिभल थियो त्यतिखेर, गर्मी गर्मी बेला थियो होइन क्यानबेरा अब त्यो सेन्टरमा। अनि के अरे हामीलाई चाहिँ जम्मा 25देखि 30 मिनटको टाइम दिइन्थ्यो स्टेजको लागि, नेपालीहरूको लागि भनेर चाहिँ त्यतिखेर त्यस्तै थियो। अहिले त अब हामी दिनभरि हाम्रै हुन्छ, पहिला चाहिँ त्यस्तो थियो होइन।
हो हो।
अनि अब ग्रुप डान्समा यताउता गएर प्र्याक्टिस गरियो, ठिकै छ नि त भनेर ग्रुपमा डान्स गरियो। अब त्यहाँनिर हाम्रो टाइम सकिन लागिसक्यो, लास्टमा पर्फर्म गर्ने पर्फर्मर्स नै आउनु भएन।
अब किन आउनु भएन फोन गर्दाखेरि पार्किङ पाएको छैन, अझै 10 मिनट लाग्छ भन्नु, हाम्रो टाइम सकिसक्यो। अब अप्सन को त, त्यतिखेर पनि अप्सन मै नै थिएँ। अनि मैले के भने ठिक छ, युट्युबमा बज्ने जुन एउटा नेपाली गीत बज्छ पहिला त्यो पुरा नेपाली गीत बजाइदिनुहोस्, I will go on the stage भनेर स्टेजमा स्ट्रेट अवे गएर चाहिँ मैले त्यो कार्यक्रम सफल पारेको छु है, त्यो चाहिँ गरेको थिएँ। अनि सायद त्यही भएर पनि होला गर्दै गएँ। अनि फेरि बिचमा हाम्रो एनएफएसबाटै ब्रिजबेनमा डान्स कम्पिटिसन पनि भएको थियो। त्यहाँ चाहिँ मैले हाम्रो दुईजना नानीहरूलाई चाहिँ मैले प्र्याक्टिस, उनीहरू आफैमा एकदमै एकदमै ट्यालेन्ट हुन् है, त्यसमा चाहिँ कुनै शङ्कै छैन। त्यहाँ उनीहरूलाई अलिकति मात्रै गाइड चाहिएको थियो, त्यो गाइड मैले दिएको थिएँ त्यतिखेर। र ब्रिजबेन डान्स कम्पिटिसनमा चाहिँ एनएफएसबाट चाहिँ त्यतिखेर पहिलो पुरस्कार ल्याउन सफल भएको थियो हाम्रो एनएफएसको लागि त्यो बेलामा चाहिँ।
तर राम्रो कुरा, गर्वको कुरा हो।
हजुर हजुर, त्यो चाहिँ एकदम गर्वको कुरा थियो। अनि त्यो पनि मबाट अलिकति भए पनि त्यो जोडिएको भएर मलाई प्रसङ्ग राख्न मन लाग्यो।
हो।
र त्यस्तै गरेर सबै सायद यो योगदानहरू सबैले गर्दा होला 2018मा चाहिँ मलाई कल्चरल अम्बेसडर अवार्ड पनि प्रोभाइड गरेको थियो।
कति राम्रो कुरा।
नेसनल कल्चरल अम्बेसडर अवार्ड पाएको थिएँ मैले। गर्व लाग्छ सोसाइटीमा काम गर्दाखेरि। त्यही हो।
यो सँगसँगै मलाई चाहिँ अलिकति जोडिहाल्छु हजुरको कुरामा।
हजुर हजुर,
हामी कस्तो छौँ भने समाजमा ठ्याक्कै दुई थरीका मान्छेहरू छौँ होइन। एक थरी चाहिँ समाजमा अलिकति जे छ जसो छ जसरी हुन्छ सहयोग गरौँ, आफ्नै समाज हो भन्ने टाइपका एक थरी छौँ।
हो
अर्को एक थरी चाहिँ हामी घरमै बस्छौँ, फेसबुकतिर लाइभ हेर्छौँ, अनि तल चाहिँ त्यो के के छ अनि चित्त नबुझे पछाडि सिरक ओढेर सुत्छौँ, सोफामा बस्छौँ, टिभी हेर्छौँ र अनि फेसबुकमा कमेन्ट गर्न थाल्छौँ।
हो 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 हो।
मलाई लाग्छ तपाईँले यस्तो धेरै फेस गर्नुभएको छ भाउजू, यस्ता मान्छेहरूलाई के भन्नु छ आज मजाले मजाले भन्नुहोस् त यो।
मैले मैले मलाई म एउटा साँच्चै भन्नुपर्दा यो कुरा मैले यस्तो यो गुड र ब्याड भन्ने कुरा दुईवटा भूमिका हुँदो रहेछ यो सोसाइटीमा लागिसकेपछि। र तपाईँको के हजुरको के हुन्छ भनेदेखि राम्रो कुरा मात्रै आशा होइन कि नराम्रो कुरा पनि पचाउन सक्ने क्षमता आफूमा हुनुपर्ने रहेछ। मलाई पनि म फर्स्टमा त्यो भन्छु, त्यसपछि म त्यो सिरेक ओढ्नेको कुराहरू पनि म हजुरलाई भन्छु होइन। सुरुमा के भएको थियो भने म त्यसरी डान्स गरिँदै गर्ने क्रममा त्यहाँ there wasn't any option at all, कि अप्सन नै थिएन कि। मलाई मान्छेले के भन्यो भने हरेक स्टेजमा मलाई देख्दाखेरि जहिले पनि यही संझना सापकोटा स्टेजमा आउनुपर्ने किन, त्यो क्वेसन गरेको थिएँ कि। अनि मैले भने यदि हिम्मत छ भनेदेखि अगाडि आएर गर, यदि मैले गर्दैछु भने मलाई क्रस क्वेसन नगर, मैले जवाफ पनि दिएँ। अनि मैले एउटा प्रसङ्ग के भने सलमान खान शाहरुख खानको मुभी चाहिँ हामी बारम्बार एउटै हिरो हिरोइनको मुभी हामी हेर्न खोज्छौँ भने मेरो डान्स किन हेर्न खोज्दैन, के त्यति नराम्रो छ र भनेर मैले व्यङ्ग्य हानेको थिएँ हान्न चाहिँ होइन।
एउटा ठ्याक्कै हजुरलाई चाहिँ एकजनाले के भन्नुभएको थियो भने त्यो इन्टरभ्यूमा मैले सुन्दाखेरि प्रमोद खरेलले चाहिँ सधैँ एउटै गीत गाएर वर्षौँ विभिन्न देशमा थेग्न हुने, हामीले चाहिँ नहुने भनेर एकजनाको उत्तर थियो क्या त्यो होइन।
हजुर हजुर, एक्ज्याक्टली भनेको क्या हो,
गायकहरूको जे होस् त्यही कुरामा अब कि कोही आउनु पऱ्यो नयाँ मान्छे होइन, म गर्न सक्छु भनेर, नभए हेर्न सक्नु पऱ्यो होइन, अब स्वीकार्न सक्नु पऱ्यो एकदमै।
कि कोही आउनु पर्यो कि रिप्रेजेन्ट गरेर आउनु पर्यो। एब्सोल्युटली एक्ज्याक्टली, के भने आफू म गर्छु भनेर आउनु पर्यो। अहिले त अब धेरै आउनुभएको छ, बिस्तारै म बाहिर नै छु।
हो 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 हो।
अहिले त म स्टेजमा पर्फर्म नगरेको त लाइक 2-3 वर्षै हुन लागिसक्यो। अब त्यो पर्सनल कार्यक्रमहरूमा रमाइलो डिफ्रेन्ट स्टोरी हो कि, तर त्यसरी स्टेजमा प्रोफेसनल्ली डान्स नगरेको 2 वर्ष नै भयो। किनकि अब मैले देखेँ नि त, अब होइन यङ जेनेरेसन आइरहेछ, उनीहरूले चान्स पाउनुपर्छ भनेर म बिस्तारै पछाडि हटेको पनि हो कि। तर त्यो बेला चाहिँ त्यो भनिएको थियो कि किन संझना सापकोटा मात्रै, अरे कोही छ भने आउनुहोस् गर्नुहोस् न त, म हटिदिन्छु भनेको पनि हो कि। तर त्यहाँ एट the and कोही पनि हुन्थेन, अप्सनमा म मात्रै हुन्थेँ कि। अनि तर it's okay, it's all part of life. मैले त्यहाँबाट पनि धेरै ज्ञान लिएँ, सिकेँ, जे भए पनि मैले सेवा गरेँ भन्ने भयो। मलाई चाहिँ केही रिग्रेट छैन जसले जे भने पनि हजुर।
त्यही त अलिकति हामीमा त्यो त्यही
अनि त्यसपछि अर्को कुरा चाहिँ के हुन्छ, आफूले चाहिँ त्यो खालको गर्न नसक्ने अनि टिका टिप्पणी हेर्नुहोस्।
हो एकदमै।
अनि फेसबुकमा चाहिँ आफूले नगर्ने नकारात्मक कुराहरूलाई मात्रै फेसबुकमा चाहिँ लिएर आएर चाहिँ त्यो पोस्ट गर्नु भनेको यो आफ्नो कमजोरी देखाउनु हो क्या।
हो
किनभने तपाईँ स्ट्रङ हुनुहुन्छ भने तपाईँलाई कुनै स्ट्याटसको जरुरतै पर्दैन कि अरूले हजुरलाई के अरे अरूले आफूले आफूलाई म पाएँ भन्नुभन्दा अरूले चाहिँ तपाईँ भनेको राम्रो सुहाउँछ कि।
हो।
मैले नै आफै म पाएँ मै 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 भन्यो भनेदेखि त त्यो त समाजलाई पनि त अपच्य हुन्छ नि त। त्यस्ता खालको स्ट्याटसहरू राख्नु अनि त्यसपछि आफूले काम नगरिकन मैले गरेँ भन्नु त्यो चाहिँ मलाई चाहिँ अलिकति ठिक लाग्दैन हजुर।
अनि फेरि समाजमा काम गर्नका लागि कुनै मान्छे पदमै हुनुपर्छ भन्ने जरुरी पनि छैन। तपाईँलाई आफ्नो, हामी सबै नेपाली हौँ होइन, कहाँ कहाँबाट यहाँ आएर एउटा दाजुभाइ दिदीबहिनी भएर बसिरहेछौँ।
छैन म हो हजुर
समाजमा काम गर्नको लागि हाम्रै समाज हो, यसमा हरेक कुरा जोड्नुपर्ने आवश्यकता पनि केही पनि हुँदैन जस्तो लाग्छ होइन।
हो, एक्ज्याक्टली होइन होइन हो
भाउजू, अलिकति मैले एउटा महिलाहरूकै कुरामा थोरै यो उसमै जोडिराखेँ।
हजुर।
जे होस् हजुरले जुन एउटा मेहनत गरेर तपाईँ यहाँ आइपुग्नु भएको छ, जुन यो लेभल भनेको एउटा आम हामी नेपाली महिलाहरूको कन्टेक्स्टमा हेर्दाखेरि यो राम्रो सुखद पक्ष हो होइन। तपाईँले आफ्नो परिवार हेरेर सबै कुरा गरेर म एउटा व्यापार व्यवसाय गर्छु भनेर तपाईँ आँट लिएर अगाडि उभिनु ठुलो कुरा हो।
हजुर।
तपाईँको जस्तै आँट चाहिँ आम अरू महिला दिदीबहिनीहरूले कसरी लिने अगाडि आउनका लागि, हजुरको सल्लाह सुझाव चाहिँ कस्तो हुन्छ आम दिदीबहिनीहरूका लागि चाहिँ आउनुहोस् गर्नुहोस् भन्ने कुराहरूमा?
के छ भने महिलाले अघि नै पनि मैले भने, फेरि पनि म भन्न चाहन्छु, महिला दिदीबहिनीहरूले गर्न नसक्ने भन्ने कुरा केही पनि छैन। पृथ्वी हामीलाई त्यसै भनिएको होइन, हामीले गर्न सक्छौँ। Yes I can do it भन्यो भनेदेखि नथिङ is impossible है। अनि परिवारको पनि साथ सपोर्ट हुनुपर्छ। जस्तै मलाई मेरो श्रीमानको फुल 100% सपोर्ट छ है, त्यही भएर नि म अगाडि धेरै अगाडि आउनलाई उहाँको पनि धेरै ठुलो हात छ। जस्तै अब सानो इक्जाम्पल, गाडी चलाउँदाखेरि पनि अब कति दिदीबहिनीहरू डराएर आफै एक्लै गाडी लिएर कता कता जान सक्नुहुन्न, म मजाले जान सक्छु। किनभने सुरुमा सिक्दाखेरि उहाँले मलाई के भन्नुहुन्थ्यो भने तिमी गाडी ठोकाउने भने ठोकाउ, तिमीले सिक्छौ नि त, तिमीले सिक्नु नै ठुलो कुरा हो, गाडी त बरु अर्को किनौँला, तिमीलाई चोट नपुगोस्, गाडी त अर्को किनौँला, केही होइन, तिमीले सिक्नुपर्छ, तिमीले गर्नुपर्छ, you can do it, तिमीमा त्यो छ भनेर मलाई त्यो कन्फिडेन्ट चाहिँ मेरो श्रीमानले नै एकदमै धेरै कन्फिडेन्ट दिनुभएको हो। त्यो चाहिँ हरेक श्रीमतीलाई श्रीमानले दिनुपर्ने एउटा कन्फिडेन्ट चाहिँ दिनुपर्छ एउटा चाहिँ हो।
आम हजुरलाई ठ्याक्कै रोकिहालेँ, आम श्रीमानहरू जो सुनिरहनु भएको छ भाउजूका कुरा होइन, तपाईँहरूले पनि घरमा आफ्नो होइन महिलालाई चाहिँ
आम श्रीमानहरूले हो श्रीमती भनेको घरमा खाना पकाउने र घर सफा गर्ने मात्रै होइन, apart from that she can do lot of thing के, त्यसलाई साइडमा राखेर धेरै कुरा गर्न सक्छ श्रीमतीले।
एकदमै एकदमै अह अह एकदमै।
अनि फेरि एउटा लेडिज मान्छेले गरेको काम कहिले पनि त्यो चाहिँ म हजुरलाई त्यो के भन्छ ठोकुवा दिएर भन्छु कि केटा मान्छेले गरेको कामभन्दा केटी मान्छेले गरेको काम एकदम क्लियर हुन्छ कि, त्यो चाहिँ म क्लियरली नै भनिदिन्छु कि।
यो एउटा बरु छोरी मान्छेहरू एक्लै जीवन जिउन सक्छन्, तर छोरा मान्छे एक्लै जिउन, छोरी मान्छे बिना छोरो मान्छे एक्लै जीवन जिउन सक्दैन क्या।
हो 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 हो, गाह्रो हुन्छ भन्छन्, हो साथै चाहिन्छ, हो हो।
जति बेला पनि छोरी मान्छे साथै चाहिन्छ कि छोरा मान्छेलाई। हो, त्यही भएर पनि आमा धरती सबै कुरा त्यत्तिकै जोडिएको पनि होइन।
सबै कुरा सीताराम भनिएको छ, राधाकृष्ण भनिएको छ, हरेक कुरामा पहिला महिलालाई नै जोडिएको छ, किनकि महिलाले चाहिँ गर्न सक्छ।
हो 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 अह अह
सात फेरा लाउँदा पनि त सुरुमा महिलालाई लाइन्छ, अनि बल्ल पछि श्रीमान आएर चाहिँ महिला पछाडि जाने सपोर्ट एउटा हुन्छ नि त, त्यो खालको हुन्छ।
एकदमै।
त्यही भएर लेडिजले गर्न नसक्ने भन्ने त्यहाँ संसारमा केही पनि छैन, हेर्नु गर्न सकिन्छ। बस हजुरहरूले चाहिँ म पनि गर्न सक्छु भनेर अगाडि आउनुहोस्, डेफिनेटली गर्न सक्नुहुन्छ। त्यो चाहिँ सबै आम हाम्रो दाजुभाइहरूलाई, बुवाहरूलाई चाहिँ एउटा चाहिँ हिम्मत बनिदिनुहोस् आफ्नो श्रीमतीको लागि। त्योभन्दा ठुलो जित, त्योभन्दा ठुलो ढाडस श्रीमतीको लागि अरू केही पनि हुनेवाला छैन।
अलिकति हजुरको यो जुन हो नि नेपालदेखि हजुर अस्ट्रेलिया आएर जे होस् अब दुःख सुख सबै जीवन जिउनुभयो, यो यति यति उमेरसम्म आउँदै गर्दा जीवन के हो जस्तो लाग्छ भाउजू?
जीवन भनेको मेरो विचारमा जीवन भनेको एउटा मिठो एउटा के भन्छ चुनौती हो, एउटा हाम्रो अवसर पनि हो, र यो जीवन यो हाम्रो एउटा के भन्छ ड्रामा पनि हो कि हामीलाई यो लेखिएको छ यो गर्ने भनेर, र साँच्चै चुनौती नै हो। हरेक जीवन भनेको एउटा चाहिँ के भने एक्ज्याक्टली मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ जीवनलाई जस्तो बनायो जीवन त्यस्तै हो। तपाईँ जीवनलाई जस्तो सोच्नुहुन्छ जीवन त्यस्तै हो। होइन म केही गर्न सक्दिनँ, म थपक्क सोफामा टिभी हेरेर चिया र मकै खाएर बस्छु भन्नुहुन्छ, त्यो तपाईँको लागि जीवन होला, तर मेरो लागि त्यो जीवन होइन। मलाई चाहिँ म त्यो कदापि गर्नै सक्दिनँ। मलाई चाहिँ I need to get out from sofa, मलाई काम गर्नुपर्छ, मलाई दखुर्नुपर्छ, मलाई चाहिँ केही गर्नै पर्छ, त्यो मेरो जीवन हो के।
सङ्घर्ष, प्रगति होइन?
जीवन आफ्नो व्यक्तिगत हेराइ हुन्छ, मेरो हेराइमा चाहिँ जीवन चुनौती सङ्घर्ष चाहिँ हो मेरो हेराइमा चाहिँ।
अलिकति थोरै हजुरको पर्सनल कुराहरू जोड्न चाहेँ।
हजुर,
जिन्दगीमा एकदमै हजुरको खुसी भएको क्षण कुनै छ त्यो जो हामीलाई सेयर गरेर मिल्ने क्षण हजुरको एकदमै त्यो छ त्यस्तो कुनै हजुरले सेयर गरेर मिल्ने
मेरो जीवनमा मलाई
हुन्छ नि? कुनै कुराले चाहिँ हजुरलाई त्यो एकदमै यस्तो खुसी थिएँ म त्यति बेला, अथवा यो कुराले मलाई यति ठुलो खुसी बनाएको थियो भन्ने कुराहरू त्यस्ता केही छ? त्यस्तो ऊ अलिकति
मेरो जीवनमा चाहिँ साँच्चै भन्नुपर्दा हजुरले दुःख भन्नुभएको सायद एक दुईवटा कता कता हुन्थ्यो होला, होइन?
होइन, म दुःख पनि आउँछु, मैले दुइटै जोड्न खोजेँ। सुख पहिला, सुख म सकारात्मक सोध्न खोजेँ होइन, सुख सोधेर दुःख जोड्न खोजेँ अब मैले।
होइन, भन्न खोजेको खुसी यति छन् कि केलाई भनौँ भन्न खोजेँ कि मैले।
भनेको मैले चाहिँ अलिकति त्यस्तो कुनै जो हामीलाई थाहा नभएका जस्तो तपाईँ खुसी भएका कुराहरू केही छन् कि भन्न।
सबैभन्दा ठुलो खुसी त धरतीमा आउनु मेरो आमा बुवालाई नै मैले सबभन्दा पहिला सुरु मम्मी बुवालाई नै भन्छु होइन।
हजुर हजुर हजुर।
अर्को चाहिँ मेरो लभ लाइफ चाहिँ मेरो एरेन्ज अब बिहामा परिणत हुँदाखेरि त्यो बिहाको दिन म अब रुँदै गए पनि भित्री मनमा चाहिँ मैले भनेकै जसलाई मैले चाहेको थिएँ उहीसँग मेरो विवाह भयो भन्ने त्यो चाहिँ मेरो एकदम खुसीको पल थियो कि।
हजुरलाई यसमै ठ्याक्कै अलिकति जोड दिन्छु, मलाई थाहा छैन हजुरको त्यो के छ।
हजुर, सरी,
हजुरलाई कुनै यस्तो एउटा उपहार छ कि त्यसले एकदमै त्यो ज्ञानु सरले खुसी बनाएको, त्यो पाउँदाखेरि तपाईँ एकदमै खुसी हुनुभएको, त्यो केही छ त्यस्तो?
त्यस्तो खालको उपहार
हजुर।
धेरै नै छ, के भन्नु। एउटा चाहिँ 2-3 वर्ष, 3-4 वर्ष अगाडिको कुरा हो। म चाहिँ एउटा सानो कुरा हो है, फेरि मलाई फेरि खुसी बनाउन धेरै ठुलो कुरै चाहिँदैन। म चाहिँ पसलमा जान्थेँ, एउटा डिएफओ भनौँ, यहाँको डिएफओमा जान्थेँ। अनि मलाई एउटा ड्रेस भनौँ न, एकदम त्यो राम्रो ड्रेस थियो क्या, त्यो एकदम मन पर्थ्यो। अनि म चाहिँ पछि किनौँला भनेर म दुईचोटि गएँ, म दुईचोटि फर्केँ। तर संयोगवश भ्यालेन्टाइन डेमा मलाई चाहिँ त्यही नै ड्रेस दिनुभयो क्या उहाँले।
त्यही ड्रेस कति होइन, मैले त्यो यस्तै कुराहरू खासै त्यो यस्तै सोध्न खोजेँ हो हजुरले साँच्चीकै त्यो।
त्यो हजुर हजुर हो, त्यो चाहिँ एकदम सानो थियो होइन, that was like biggest happiness.
अहो।
त्यो त्यतिखेर चाहिँ अति नै खुसी भएको थिएँ, ओ my God यो ड्रेस त मैले हेरिरहेको थिएँ, अनि हजुरलाई कसरी मैले भनेको पनि थिइनँ क्या, अनेस्टली भनेको थिइनँ क्या उहाँलाई। उहाँले त्यही ड्रेस लिएर आउनुहुन्छ, अनि म त ओ my God त्यतिखेर चाहिँ वा एकदम एक्स्ट्रा सरप्राइज फिल भएको थियो।
त्यो सँगै मैले भनिसकेको थिएँ, म हजुरको त्यस्तो हजुरलाई त्यस्तो दुःखको क्षण जसले पनि अहिले पनि अथवा त्यो दुःखले चाहिँ तपाईँलाई प्रगतितिर लम्किन प्रेरित गर्यो होइन, कुनै त्यस्तो छ त्यस्तो हजुरलाई जीवनमा त्यो सम्झिने खालको यस्तो दुःख यो कारणले चाहिँ म सक्सेस भएँ अथवा पिन्च गरिरहने दुःख त्यस्तो केही छ?
त्यस्तो चाहिँ खासै छैन, खासै मेरो त्यस्तो छैन।
छैन है, ठिक छ।
अब दुःख त्यस्तो खासै दुःखले गर्दा भन्ने चाहिँ छैन, जे गरे वाइजली हजुर
ठिकै छ, केही भएन, जे होस् मेहनतका साथ जिन्दगी यहाँसम्म आइपुगेको छ होइन, सुख दुःख।
मेहनतको साथ दुःख गरेरै आएको हो। हेर्नुहोस् यो ठाउँमा।
हामी यो अन्तिम अन्तिम चरणमा छौँ।
हजुर
यो सोधाइका दौरानमा मैले केही सोध्न छुटाएका अथवा हजुरलाई यो कुरा सोधिएदेखि म यो भन्थेँ भनेर अलिकति भन्न मन लागेका कुराहरू त्यस्तो केही छ भने हजुरले मजाले सेयर गर्नु है त्यति बेला।
होइन, अब सायद हामीले I think हजुरले मलाई धेरै कुराहरू सोध्नुभयो, मैले भने पनि होला कतिपय ठाउँमा मैले गल्ती केही बोलेको छु भने पनि कृपया त्यसलाई चाहिँ के अरे भुलचुक के भन्छ, लेनदेन भन्छ नि, माफी भन्छ नि होइन, समथिङ त्यो गर्नु होला, माफी गर्नु होला।
बोल्छु, माफी माफी।
नत्र भने त I think मलाई जानेका कुराहरू, मैले भोगेका कुराहरू चाहिँ मैले यहाँहरूलाई गरेँ। त्यही हो, अस्ट्रेलिया आउँदाखेरि अब सुरुमा स्टार्टिङको आफ्नो लाइफ चाहिँ सहज थिएन। सबैको स्टार्टिङ लाइफ भनेको जिरोबाटै हुने हो। जिरोबाटै अब स्टार्टिङ गर्दै गर्दै यहाँसम्म आएका छौँ। होपफुली अब अझै राम्रो हुन्छ होला भन्ने आश, अब सबैको आशीर्वाद माया सबै भएपछि। अरू चाहिँ अब खासै केही छैन। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि आज यो समय दिनुभयो। यो समसामयिक कुरा जुन हामी मेरो कपुरीकाको युट्युब च्यानलबाट प्रसारण गर्छौँ, म पनि सिक्दैछु भर्खरै।
हजुर
मैले बारम्बार यही भन्ने गरिरहेको छु, मेरा थुप्रै कमी कमजोरीहरू छन्, सिक्दैछु। तपाईँहरूले जे देख्नु भएको छ मेरा कमी कमजोरी औँल्याइदिनु, सुझाव सल्लाह दिनु होला। म सिक्दै जानेछु, राम्रो गर्ने प्रयास गर्दै जानेछु।
हजुर हजुर, thank you, thank you, thank you so much.
हजुरलाई कार्यक्रमको लागि आइदिनु भयो, धेरै धन्यवाद। हस्, thank you so much.
हस्, धन्यवाद। Thank you मेरो कपुरीका अनि हजुरलाई पनि।
Thank you so much.